राष्ट्रिय युवा संघ नेपाल ललितपुर जिल्ला कमिटीले 73औं मदन जयन्तीको अवसरमा वृक्षारोपण गरेको छ। राष्ट्रिय युवा संघ नेपालको एक महिने वृक्षारोपण अभियान अन्तर्गत एक युवा पाँच बिरुवा नारा राख्दै देशैभर वृक्षारोपण गरेको हो। आज श्रावण 11 गते राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय अध्यक्ष क्षितिज थेबेको प्रमुख आतिथ्यमा गोदावरी नगरपालिकाको गत वैशाख 18 गते आगलागी भएको आनन्दवन अस्पताल परिसरमा विभिन्न जातको 200 बिरुवा रोपेका छन्। वृक्षारोपण कार्यक्रममा बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जन, नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य हरिकृष्ण व्यञ्जनकार, राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय सचिव महेश चौलागाई, सचिवालय सदस्य एवं बागमती प्रदेश इन्चार्ज चीन लामा, सह इन्चार्ज देवराज वाइबा लगायत नेता कार्यकर्ताहरूको सहभागी रहेको थियो।
वार्मिङलाई कन्ट्रोल गर्दै क्लाइमेट चेन्जको परिवर्तनलाई रोक्नको लागि सबैभन्दा ठुलो भनेको चाहे विश्वको जनताको कुरा किन नहोस्, चाहे नेपालको कुरा किन नहोस्, त्यो प्राण प्रतिष्ठा जुन हाम्रो छिमेकी मुलुकले गरेको थियो, साँच्चै प्राण प्रतिष्ठा भनेको चाहिँ रुख रोप्नु हो, अक्सिजन उत्पादन गर्नु हो, जसले विश्वकै जनतालाई, विश्वकै मानव जनतालाई प्राण प्रतिष्ठा गर्नेछ। त्यो अक्सिजन बेगर हामी केही पनि गर्न सक्ने छैनौँ। यदि अक्सिजन उत्पादन गरेनौँ भनेर यसरी कार्बन मोनोअक्साइडको उत्पादन वृद्धि हुने हो भने क्लाइमेट चेन्जले यति धेरै प्रभाव पार्दैछ, हाम्रो साइन्टिस्टहरूले गरेको भविष्यवाणी नपुग्ला भन्न पनि सकिन्न। त्यही कारणले हामी सचेत युवाहरू सचेत भएर अगाडि बढ्नुपर्छ भनेर वृक्षारोपण अभियान गऱ्यौँ र हामी सबैभन्दा धेरै अक्सिजन उत्पादन गर्ने देशको लागि संसारमा अगाडि बढ्ने यात्रासहित हामी वृक्षारोपण गरिराखेका छौँ। हाम्रो क्लाइमेट चेन्जलाई रोक्नको लागि, सोइल इरोजनलाई रोक्नको लागि, बाढी पहिरोलाई रोक्नको लागि, विभिन्न खाले प्रकोप, प्राकृतिक प्रकोपलाई रोक्नको लागि वृक्षारोपण हाम्रो मेन अभियानको रूपमा लिएर गएको छौँ। यसको विषयमा मैले धेरै भन्न पर्दैन। हामी यो साउन 14 गते वृक्षारोपण समापन सँगसँगै आज काठमाडौँ उपत्यकामा जसरी अस्पतालहरूले ध्यानाकर्षण गर्न थालिसक्यो र हामीलाई रेड क्रसको पटक पटक फोन आइसक्यो, उपत्यकामा ब्लडको हाहाकार भयो भनेर। हामी जस्तो सुकै परिस्थितिमा पनि राष्ट्रिय युवा संघ नेपाल अगाडि बढ्न तयार छ र उपत्यकामा भएको ब्लडको हाहाकारलाई हामी फेरि अन्त्य गर्छौँ र साउन 15 गतेदेखि हामी भदौ 15 गतेसम्म एक महिना ब्लड डोनेसन गर्छौँ र देशभरि ब्लड ब्याङ्कहरूमा प्रशस्त ब्लड डोनेसन दिनेछौँ भनेर हामीले घोषणा गरिसकेको छौँ र अभियान जारी गरिसकेका छौँ। यतिले मात्रै पुगेन हामीलाई, अझ अब यो जब रेनी सिजन स्टप हुन्छ, रेनी सिजन रोकिन्छ, त्यसको एक हप्तामै डेङ्गुको प्रकरण सुरु हुन्छ। अहिले हामीसँग रेगुलर पानी परिराखेको छ र त्यो ढङ्गले डेङ्गु उपत्यकामा प्रभाव परेको छैन, तर साउनको अन्तिममा मौसमविदले पानी पर्न छोड्छ भनेको छ। जब पानी पर्न छोडेको 4 दिन पछाडि डेङ्गुको प्रभाव पर्न थाल्छ। त्यसो भए उपत्यकाको डेङ्गु प्रभावमा हामी सुरुदेखि नै सचेत बनाऊँ। खास गरी हाम्रो उपत्यकामा भएको सम्पूर्ण सामुदायिक स्कुलहरूमा मात्रै डेङ्गुको प्रभाव रोक्यौँ भने धेरै खाले ट्रान्सफर रोक्न सक्छौँ भनेर उपत्यकामा भएको सम्पूर्ण सामुदायिक विद्यालयहरूमा राष्ट्रिय युवा संघ नेपालले डेङ्गु विरुद्ध अभियान चलाउँछ, स्प्रे गर्छ। बिहान 6 देखि 9 बजीसम्म स्कुल सुरु हुँदा अगाडि र साँझ 5 देखि 8 बजीसम्म स्कुल सकिसके पछाडि उपत्यकाको सामुदायिक विद्यालयहरू सम्पूर्ण सामुदायिक विद्यालयमा हामी डेङ्गु विरुद्धको अभियान चलाउनेछौँ र रेनी सिजन सकेपछि। यतिले मात्रै पुगेन हामीलाई, अझै उपत्यकामा के गर्ने त? अझै यति धेरै नेपालीहरूको बसोबास गरेको छ, 60 लाख प्लस जनता उपत्यकामा मात्रै छ। के गर्ने भन्दाखेरि पछिल्लो समयमा राष्ट्र निर्माणको लागि, राष्ट्रमा योगदान दिनको लागि, राष्ट्र परिवर्तनको लागि जसरी हामी राजनीतिमा हाम्रो युवाको उमेर जुन उर्वर समय राज्यलाई सुम्पिएर आफ्नो समय कुर्बानी गरेर समाज परिवर्तनको लागि, राष्ट्र निर्माणको लागि, यो देश बन्नको लागि हामी सुम्पिएर अगाडि बढेको छौँ। तर त्यत्तिकै मात्रामा हामीले चिया पसलमा, समाजमा, सामाजिक सञ्जालमा देखेका छौँ राजनीतिप्रति वितृष्णा। हामी भन्छौँ, युवाहरूले भन्छ, अब यो समाज परिवर्तन गर्नुको विकल्प छैन, अब नयाँ नेपाल निर्माण गर्नुको विकल्प छैन। लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भइसकेपछि त्यो परिवर्तन सँगसँगै जनताले परिवर्तनको अनुभूति गरेर अगाडि बढ्नुपर्छ। अबको विकास भनेको, समृद्धि भनेको जनताको जीवन समृद्धि, जनताले सापेक्ष ढङ्गले परिवर्तनको अनुभूति सँगसँगैको विकास मात्र विकास हुन्छ। त्यो ढङ्गले अगाडि बढ्नुपर्छ। त्यसो भए आम युवाहरू चाहिँ समृद्धिको दिशामा अगाडि बढ्नुपर्छ। त्यसको लागि स्वयंसेवकीय भावना प्रकट भएन भने, राष्ट्र निर्माणको लागि स्वयंसेवकीय भावना बनेन भने, राष्ट्र निर्माणको लागि जनता अगाडि बढेन भने राष्ट्र निर्माण हुँदैन। त्यो कारणले अब उपत्यकामा राष्ट्रिय युवा संघ नेपालले 1 लाख भोलिन्टियर तयार गर्छ र उपत्यकाको त्यो 1 लाख भोलिन्टियरले उपत्यकाको परिवर्तनको सम्भाग ल्याउनेछ, उपत्यकाको परिवर्तनलाई स्वयंसेवीकै काम गर्नेछ र जस्तो सुकै परिस्थितिमा त्यो स्वयंसेवक अगाडि बढ्छ। चाहे समाजको टोलको विकासको मात्रै किन नहोस्, चाहे यो देशको राजनीतिको परिवर्तनको सम्भाग किन नहोस्, हरेक परिस्थितिको अगुवाई त्यो उपत्यकाको 1 लाख भोलिन्टियरले गर्नेछ। त्यही कारणले हामीले फेरि अब यी सम्पूर्ण सामाजिक काम सँगसँगै उपत्यकामा 1 लाख युवा सङ्घले भोलिन्टियर बनाएर अगाडि बढ्ने प्रणसहित अगाडि बढेको छौँ। यी सामान्य विषय सङ्गठनको योजना पनि यहाँहरूलाई जानकारी गराएँ। उपत्यकाको काठमाडौँ भक्त ललितपुरको नेताहरू भएको कारणले मैले यो जानकारी गराउनुपर्छ भन्ने अवसर लिएँ। यसको लागि मैले केही समय लिएँ, क्षमा प्रार्थी छु। हामी वृक्षारोपणमा छौँ। वृक्षारोपण कार्यक्रम चाहिँ वृक्षारोपण गरेर शुभारम्भ हुन्छ, वृक्षारोपण गरेरै अन्त्य हुन्छ। त्यही कारणले यी मन्तव्य जस्ता कुराहरू, फर्मल कार्यक्रमहरू हामी छँटै गर्छौँ। त्यही कारणले मैले छठोमा मात्रै वृक्षारोपणको फेरि पनि हामी वृक्षारोपण गरेर शुभारम्भ गर्नेछौँ र आजको कार्यक्रम वृक्षारोपण गरेर अन्त्य हुने कुरा पनि जानकारी गराउँछु। आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद, ललितपुर जिल्लाकोलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण यहाँहरूको हस्पिटलको इन्टायर टिम र ललितपुर जिल्लाको पार्टीका नेताहरू, स्थानीयवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त।
वृक्षारोपण अभियान सफल पारौँ, सफल पारौँ, सफल पारौँ। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपालको एक महिने वृक्षारोपण अभियान अन्तर्गत आज हामी गोदावरी नगरपालिका वडा नम्बर 6 अवस्थित यो आनन्दवन हस्पिटलमा आइपुगेका छौँ। यो आनन्दवन हस्पिटल चाहिँ गत वैशाख 18 गते यो भीषण आगलागीको कारणले यो वरिपरि सबै हामी देख्न सक्छौँ, सबै क्षतिग्रस्त भएको छ वनहरू र हस्पिटलको बिरामीलाई पनि अन्यत्र सार्नुपर्ने अवस्था रहेको थियो। ठुलो सङ्ख्यामा सुरक्षाकर्मी, अग्नि नियन्त्रकहरूले यहाँ आगो नियन्त्रण गरेर धेरै मेहनतका साथ आगो नियन्त्रण गर्नुभएको थियो र यो क्षतिग्रस्त ठाउँमा हामी राष्ट्रिय युवा संघ नेपालको अभियान अन्तर्गत आज वृक्षारोपण गर्न आइराखेका छौँ। यहाँ चाहिँ हामीले विभिन्न खालको बहुउपयोगी बिरुवाहरू, विशेष गरी फलफुलजन्य बिरुवाहरू, मसलाजन्य बिरुवाहरू र औषधिजन्य गुण भएका बिरुवाहरू हामीले रोपेका छौँ। यहाँ हाम्रो युवा सङ्घको साथीहरू हामी देख्न सक्छौँ उपस्थित भएका छौँ। पार्टीको सबैजना उपस्थित भएर हामी यो अभियानमा छौँ। आज हामीले धन्नै यहाँ हामीले 200वटा खाल्डो खनिसकेका छौँ। 200 भन्दा माथि बिरुवा रोप्ने हाम्रो योजना रहेको छ। र विशेष गरी यहाँ चाहिँ एभोकाडो, फलफुलमा एभोकाडो, अमला, त्यसै गरी जामुन, पिकानट लगायतका बिरुवाहरू छ भने धुपी, कपुर जस्ता, तेजपत्ता जस्ता बिरुवाहरू पनि रहेको छ। लगायत धेरै प्रजातिको बिरुवाहरू हामीले यहाँ लगाएका छौँ। यहाँ चाहिँ आज हाम्रो विशेष गरी युवा सङ्घ केन्द्रको अध्यक्ष नै उपस्थित हुनुभएको छ। त्यसै गरी मान्यज्यू, मन्त्रीज्यू पनि उपस्थित हुनुभएको छ भने यहाँको संरक्षण सम्वर्धन गर्ने सम्पूर्ण जिम्मा चाहिँ यसै हस्पिटल परिवारले लिने भन्नुभएको छ। त्यसो हुँदाखेरि यहाँलाई संरक्षण गर्ने, यसको चाहिँ स्याहार सम्भार गर्ने सबै जिम्मा उहाँहरूले नै लिनुभएको छ। उहाँहरूसँग हामीले बसेर एक खालको सम्झौता पनि गरेका छौँ। यो हस्पिटल परिसर भएको हुँदाखेरि यहाँ चाहिँ दैनिक सयौँको सङ्ख्यामा बिरामीहरू पनि यहाँ आउने र यो चाहिँ दक्षिण ललितपुरभरिको बिरामीहरूको चाहिँ उपचार केन्द्र, मुख्य उपचार केन्द्र पनि भएको हुँदाखेरि यहाँ ठुलो सङ्ख्यामा कर्मचारीहरू पनि हुनुहुन्छ। उहाँहरूसँग हामीले त्यो खालको सम्झौता गरिसकेका छौँ र यहाँको सबै जिम्मा उहाँहरूले लिनुहुन्छ। साथै स्थानीय यहाँको वडा पार्टी कमिटी र राष्ट्रिय युवा संघ नेपालले पनि बेला बेलामा यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्ने काममा लाग्छ।
आज राष्ट्रिय युवा संघ नेपालको तर्फबाट चाहिँ मतलब जुन यो गोदावरी नगरपालिकाको आनन्दवन हस्पिटल नजिकै जुन खालको वृक्षारोपण कार्यक्रम गरेको छ त्यो साह्रै स्वागतयोग्य कुरा हो। राष्ट्रिय युवा सङ्घले चाहिँ देशैभरि चाहिँ मतलब यो अभियानको रूपमा लिएर गइरहेको छ। वास्तवमा नेपाललाई यो हरियाली बनाउने सन्दर्भमा, अब वन जङ्गललाई चाहिँ हरियाली बनाउने सन्दर्भमा जुन खालको अभियानका साथ अगाडि बढिरहेको छ त्यो नेपाल राष्ट्रिय युवा सङ्घलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो सन्दर्भमा आनन्दवन हस्पिटलमा विगतमा जुन खालको डढेलो लाग्यो, डढेलो लागेर चाहिँ यहाँका दुईजना समुदायका हाम्रा साथीहरू चाहिँ मतलब बित्नुभयो, त्यसको लागि चाहिँ हामी धेरै दुखित पनि छौँ र उहाँलाई श्रद्धाञ्जली पनि दिन चाहन्छु, शोक सन्तप्त परिवारमा संवेदना पनि दिन चाहन्छु। र यही सन्दर्भमा यो जुन खालको यहाँ वृक्षारोपण गर्ने कार्यक्रममा एकरसम्म चाहिँ फलफुलका बिरुवाहरूदेखि लगायत चाहिँ सबै कुराहरू गर्नुभएको छ। त्यसको लागि चाहिँ मतलब नि म नेपाल राष्ट्रिय युवा सङ्घलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै र मेरो तर्फबाट सिङ्गो चाहिँ मतलब मन्त्रालयको तर्फबाट पनि यसमा धेरै के कसो गर्न सकिन्छ त्यो सहयोग रहने खालको एउटा वचनबद्धता प्रतिबद्धता दिँदै पुनः एकचोटि नेपाल राष्ट्रिय युवा सङ्घलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
युवा सङ्घ नेपालले जुन खालको आज वृक्षारोपण कार्यक्रम गोदावरी नगरपालिका वडा नम्बर 6 आनन्दवन हस्पिटलको जुन एरियामा आएर गरिरहेछ, म पनि स्थानीय बासिन्दाको हिसाबले पनि गोदावरी नगरपालिकामा बस्छु। म युवा सङ्घ नेपाललाई हार्दिक धन्यवाद भन्न चाहन्छु। जुन अहिलेको वृक्षारोपण छ यो चाहिँ उत्पादनसँग जोडिने खालको फलफुलका बिरुवाहरू चाहिँ रोप्नु भएको छ। यो कुरा चाहिँ अन्त पनि सन्देश जाने गरी तपाईँहरू लाग्नुहोला र अबको सामुदायिक वनहरूमा अरू बिरुवाभन्दा पनि अब हामीले उत्पादनसँग जोडिने खालका बिरुवाहरूलाई चाहिँ वृक्षारोपण गर्ने कुरामा ध्यान दिनुपर्छ। मैले त यो कुरा धेरै अगाडिदेखि पनि उठाएको छु र म अहिले पनि फेरि पनि भन्न चाहन्छु, अब हाम्रो वृक्षारोपण भनेको उत्पादनसँग जोडिने सामुदायिक वनलाई पुरै चाहिँ फलफुलका बिरुवाको रूपले चाहिँ एकदम ढाक्ने खालको कुरामा अगाडि बढ्नु।
सबैमा नमस्कार। म आरबी शर्मा, राष्ट्रिय युवा संघ नेपाल ललितपुर जिल्ला कमिटी। विशेष गरी राष्ट्रिय युवा संघ नेपाल ललितपुर जिल्ला कमिटीले यो हाम्रो सङ्गठनको यो एक महिने अभियान, एक युवा पाँच बिरुवा अभियान अन्तर्गत आज हामीले यो आनन्दवन हस्पिटलमा वृक्षारोपण गरेका छौँ। यो ठाउँ त्यही हो जहाँ विगतको चैत महिनामा एकदम ठुलो आगोलागी भएको थियो र यहाँको धेरै बिरुवाहरू जलेका थिए। दुईजना युवाहरू त्यो डढेलो निभाउन जाने क्रममा उहाँहरूको निधन भएको थियो। त्यो ठाउँमा हामीले सन्देश दिने गरी वृक्षारोपण गरेका छौँ र यो वृक्षारोपण कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने प्रमुख अतिथिज्यूहरू, यो आनन्दवन हस्पिटल परिसर, त्यसै गरी सुरक्षाकर्मीज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्ण आयोजकमा खट्नुहुने राष्ट्रिय युवा संघ नेपालका सम्पूर्ण नेता कमरेडहरू र तपाईँ सबैहरूलाई म जिल्ला कमिटीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
अभिवादन, नमस्कार, सबैलाई स्वागत। सर्वप्रथम पार्टी जिल्ला कमिटीको तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु। राष्ट्रिय युवा संघ नेपाल ललितपुर जिल्ला कमिटीको आयोजनामा जुन यो वृक्षारोपण कार्यक्रम भयो, युवा सङ्घको जुन अभियान छ, एक युवा पाँच बिरुवा अभियान अन्तर्गत देशैभरि 5 लाख बिरुवा रोप्ने जुन अभियान छ, असार 14 गते गोदावरी नगरपालिका 13 नम्बर वडा झरासीबाट सम्माननीय प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको यो अभियान साउनको 14 गते समापन गर्दैछ राष्ट्रिय युवा सङ्घले। यो अभियानमा हामी सरिक हुन पाउँदा पार्टी जिल्ला कमिटी, नगर कमिटी, वडा कमिटी लगायत सम्पूर्ण जनसमुदायहरूमा हर्षित भएका छौँ। विशेष गरी आनन्दवन हस्पिटलको यो परिसरमा गर्नुको उद्देश्य चाहिँ मलाई के लाग्छ भने गएको सुक्खा टाइममा चैत वैशाखमा जुन चाहिँ नि आगोलागी भएर वन चाहिँ नि नष्ट भएको थियो, यहाँका जुन हरियालीहरू नष्ट भएर उजाड भएका थिए, त्यसलाई हरियाली बनाउने र यसलाई चाहिँ अझ बहुआयामिक ढङ्गले यो वनलाई अब सामुदायिक वनहरूलाई बहुआयामिक र आम्दानीमूलक आय आर्जन गर्न सक्ने बिरुवाहरू, फलफुलका बिरुवाहरू, विशेष गरी बहुमूल्यका बिरुवाहरू रोप्ने अभियान अन्तर्गत आज हामी यहाँ सरिक भएका छौँ। यसको निम्ति हामीलाई यो अवसर जुन जुटाइदिनु भयो ललितपुर राष्ट्रिय युवा सङ्घको जिल्ला कमिटी अध्यक्ष आरबी शर्मा लगायत सचिव विक्रम थापा लगायत पदाधिकारी साथीहरू, जिल्ला कमिटी, सिङ्गो जिल्ला कमिटीलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सकारात्मक जुन अभियानहरू सञ्चालन गरिरहनु भएको छ राष्ट्रव्यापी, त्यसमा हाम्रो पार्टी, हामी र आम जनता पनि तपाईँहरूको साथमा छ भन्ने कुरा तपाईँहरूलाई म भन्न चाहन्छु र सबै यहाँ उपस्थित साथीहरूलाई पार्टीको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
वृक्षारोपण अभियान सफल पारौँ, सफल पारौँ, सफल पारौँ। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।